नमस्कार, म डाक्टर केबी पौडेल। आज पनि यहाँहरूलाई एउटा मोटिभेसनल भिडियो लिएर आएको छु। अवश्य पनि हेरेर प्रतिक्रिया दिनुहोला। एकजना मान्छे, सबैलाई थाहा छ पानी 100 डिग्री तापक्रममा ततायो भने बाफ बन्छ। उसलाई पनि थाहा छ र उसले चाहिँ पानीलाई अब तताउँछु र बाफ बनाउँछु भन्छ। पानी तताउन सुरु गर्छ। पानी जिरोबाट सुरु हुँदै जान्छ, तात्दै जान्छ, तात्दै जान्छ, तात्दै जान्छ, 50, 55, 60 डिग्री पुगेपछि पानी उम्लिन्छ। तर मान्छेले के भन्छ भने त्यो जिरोबाट 60 डिग्रीसम्म पुग्दासम्मको जुन मेहनत उसले गर्यो, हायतेरी मैले त यो पटक त सकिनँ यार पानीलाई बाफ बनाउनलाई भन्छ, छोडिदिन्छ। फेरि 5-7 महिना पछाडि हिम्मत कस्छ उसैले र योचोटि चाहिँ म जसरी पनि पानीलाई बाफ बनाएर छोड्छु भन्छ र सुरु गर्छ। तर जब 60 डिग्रीबाट 70 डिग्रीसम्म पुग्छ, 75 डिग्रीसम्म पनि पुग्छ, फेरि मान्छेले हार खाइदिन्छ र त्यो पटक पनि उसले छोडिदिन्छ। योचोटि पनि सकिनँ यार मैले पानीलाई बाफ बनाउनको लागि भन्छ र फेरि अर्को 5-7 महिना पछाडि एकचोटि हिम्मत कसेर आउँछ र योचोटि म जसरी पनि पानीलाई चाहिँ बाफ बनाएर छोड्छु भन्छ र सुरु गर्छ। जिरोबाटै सुरु हुन्छ र अगाडि बढ्दै जाँदा फेरि 80-85 डिग्रीमा पुग्छ। अब पानी पुरा बाफ बन्नको लागि जम्मा 15 डिग्री बाँकी छ, 85 डिग्री ऊ पुगिसकेको छ। जिरोबाट 85 डिग्रीसम्म उसले मेहनत गर्छ र 15 डिग्रीमा गएर अड्किन्छ। फेरि त्यो पटक पनि सकिन भन्छ। एवं रीतले हुँदै जाँदा ऊ चाहिँ लगभग लगभग 95 डिग्री अथवा 99% सम्म मेहनत गर्छ मान्छे र अन्तमा गएर चुक्छ 1 डिग्रीमा। यदि जिरोबाट सुरु गरेर 99 डिग्रीसम्म तताउँदै जाँदा 1 डिग्रीमा होल्ड उसले गर्न सकेको भए अवश्य पनि सफल बन्न सक्थ्यो। तर हर मान्छेहरूको समस्या, असफल हुनुको समस्या भनेकै के त भन्दाखेरि जब सफलता हात पर्ने पर्ने बेला भएको हुन्छ, अब मैले सकिनँ भन्छ, छोडिदिन्छ। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले निरन्तर रूपमा गरेको आफ्नो उद्देश्य प्राप्तिका लागि जुन मेहनत छ त्यस्तै त भएको छैन। यदि त्यस्तो भएको छ भने आजै यो भिडियो हेरिसके पछाडि यहाँहरूले पनि आफूलाई सुधार्नुहोला। जबसम्म आफूले आफूलाई सुधारिँदैन र आफूले आफूलाई आफ्नो उद्देश्यमा अडिग राखिँदैन तबसम्म सफल भइँदैन। त्यसैले सफलताको सूत्र भनेको आफूलाई निरन्तर रूपमा एउटा आत्मविश्वास भएको काममा अगाडि बढ्नु र बढाउनु हो र अन्तिम अवस्थामा गएर आफूलाई हात झिक्ने होइन, आफूलाई कसरी हुन्छ बलियो बनाउने हो। त्यो बलियो बनाउने काम अरू कसैले सक्दैन। दोस्रो तेस्रो व्यक्तिले तपाईँलाई भनिदिएर तपाईँ सफल हुने होइन। तपाईँ सफल हुनको लागि तपाईँमा त्यो खालको आत्मविश्वास चाहिन्छ, त्यो खालको चाहिँ एउटा चाहिँ त्यो अडिगता चाहिन्छ र म जसरी पनि मैले सोचेको काम गर्छु भनेर कम्मर कसिसकेपछि त्यसबाट हात नझिक्नुहोस्। अहिलेसम्म सफल भएका मान्छेहरू एकचोटि असफल होलान्, दुईचोटि होलान्, तिनचोटि होलान्, चारचोटि होलान्, तर थोमस अल्वा एडिसन जस्ता मान्छेहरू जसले बल्ब बनाउँदै जाँदाखेरि 1999 पटक फेल हुँदा त छोडेनन् उनीहरूले बनाउनको लागि र अन्तत थोमस अल्वा एडिसनले बल्ब बनाएरै छोडे, जुन हामीले अहिले बालिराखेका छौँ। त्यसैले मेरा प्रिय आदरणीय व्यक्तित्वहरू, तपाईँहरू यदि आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर रूपमा अगाडि बढ्नु भएको छ तर कहीँ गएर तपाईँ चुक्नु भएको छ भने चुकेको ठाउँ त्यही हो। त्यसैले त्यति चिजमा तपाईँ होल्ड गर्नुहोस्। यो संसार जित्नको लागि तपाईँ जन्मिएको हो, यो संसारबाट तपाईँ भाग्नको लागि होइन, हार्नको लागि होइन। तपाईँ एक सफल मान्छे हो, तर त्यति कुरामा तपाईँहरू चुक्दिनु भयो। प्लिज अब तपाईँहरू नचुक्नुहोस्, किनकि तपाईँलाई चुक्ने छुट छैन। किनकि तपाईँ हजारौँ करोडौँ चाहिँ शुक्रकीटहरूलाई जितेर तपाईँ जन्मिएको, जन्मजातै तपाईँ एउटा चाहिँ नि योद्धा हो र तपाईँ जन्मजातै तपाईँ एक सफल मान्छे हो। त्यसैले त्यो सफलता सधैँभरि कायम राख्नुहोस्। यहाँहरूको यही शुभकामनाका साथ अब म आजलाई यति कुराहरू नै भन्न चाहन्छु र नबिर्सिनुहोस् है, तपाईँहरूले भिडियो हेरिसके पछाडि एक लाइक, कमेन्ट, सब्सक्राइब जरुर गर्नुहोला। धन्यवाद छ।